प्रधानमन्त्री बालेन्द्र शाहले गत जेठ 17 गते संसदको रोस्टममा उभिएर नेपाल भारत सीमाका विषयमा दिएको विवादास्पद अभिव्यक्तिको विषय अझै सेलाएको छैन। विपक्षी दलहरूले नेपालले भारतको भूमि नमिचेको भन्दै यसबारे प्रधानमन्त्रीले सदनमा आएर प्रश्न पार्नुपर्ने बताइरहेका छन्। तर प्रधानमन्त्री शाहले भने विवादास्पद अभिव्यक्ति दिएको 40 दिन भइसक्दा पनि संसदको आवाजलाई बेवास्ता गर्दै आएका छन्। प्रधानमन्त्री संसदप्रति जवाबदेही नभएको भन्दै विपक्षीहरूले निरन्तर आवाज उठाए पनि सभामुख डोलप्रसाद अर्यालले प्रधानमन्त्रीलाई रुलिङ गरेका छैनन्। बरु सभामुख अर्यालले बिहिबार प्रतिनिधि सभा बैठकमा विरोधको शैली परिवर्तन गर्न विपक्षी सांसदहरूलाई आग्रह गरे। निरन्तर एउटै विषयमा सांसदहरूले विरोध गर्दै आएकोले विपक्षी दलको तर्फबाट एकजनाले मात्रै कुरा राख्ने र सभालाई अगाडि बढाउने प्रस्ताव गर्दै सभामुख अर्यालले नेपाली काङ्ग्रेसकी सांसद हरिना देवी कामीलाई बोल्न समय दिए।
विपक्षी बेन्चको तर्फबाट एकजना मान्य सदस्यले बोलेर आजको बैठक अगाडि बढाउनको लागि सहयोग गर्न म मान्य सदस्यहरूलाई अनुरोध गर्छु। म हरिना देवी कामी मान्य सदस्यलाई समय दिन्छु। छोटकरीमा आफ्नो कुरा राखौँ, अरू मान्य सदस्यहरू आसन ग्रहण गरौँ।
तर विपक्षी दलका सांसदहरूले भने सभामुखको प्रस्ताव अस्वीकार गरे। काङ्ग्रेस कामीले धारणा राखेपछि अन्य विपक्षी सांसदहरू पनि आफ्नो ठाउँबाट उठेर बोल्न माग गरे। सभामुखले प्रधानमन्त्रीलाई रुलिङ गर्न नसकेको भन्दै विपक्षी दलहरूले सभामुखकै आलोचना गरे।
विषय सम्माननीय प्रधानमन्त्रीज्यूबाट व्यक्त अभिव्यक्ति पछि देशभर प्रश्न उठेको छन्। ती प्रश्नको उत्तर रोडले मागेको होइन, सामाजिक सञ्जालले मागेको होइन, यस सार्वभौम सत्ता संसदले मागेको हो। प्रधानमन्त्रीज्यू दलको मञ्चमा भाषण गरेर होइन, यही संसदमा आएर जवाब दिनुपर्छ प्रधानमन्त्रीज्यू, किनकि पार्टीको मञ्चले सरकारलाई होइन, संसदले सरकारलाई जवाबदेही बनाउँछ।
प्रधानमन्त्रीको एउटा अभिव्यक्ति व्यक्तिगत विचार मात्र हुँदैन, त्यो राज्यको आधिकारिक धारणा बन्छ। विशेषतः नेपालको सीमा र भूमिसँग सम्बन्धित विषयमा प्रयोग हुने प्रत्येक शब्दले राष्ट्रिय स्वाभिमान र अन्तर्राष्ट्रिय सन्देश दुवै निर्धारण गर्छ। सीमा कुनै नक्साको रेखा मात्र होइन, यो इतिहास, बलिदान, सार्वभौमिकता र भावी पुस्ताप्रतिको हाम्रो दायित्व हो। त्यसैले यस विषयमा भएका विवादास्पद अभिव्यक्ति जवाफ संसदमै आउनुपर्छ।
संसदको रेकर्डबाट हटाइएको छ, न रुलिङ गरिएको छ, न क्षमा याचना गरिएको छ। यो विषयवस्तु संसदले कहिले हटाउँछ? सम्माननीय सभामुख महोदय, यो नियमावली प्रतिपक्षको लागि मात्रै बनाइएको हो? यदि हो भने सत्ता पक्षका मान्य मन्त्रीज्यूदेखि सम्माननीय प्रधानमन्त्रीज्यूसम्मका दस्तावेजमा एउटा शब्द लेखिदिनुहोस्, यो प्रतिपक्षको लागि मात्रै हो।
सभामुखलाई विशेषाधिकार प्रयोग गर्न सुझाव। जेठ 17 गते संसदमा प्रधानमन्त्रीले दिएको अभिव्यक्तिको विपक्षीहरूले चर्को विरोध गरेका थिए। विपक्षीहरूको विरोध र नाराबाजीका बीच सभामुख अर्यालले प्रतिनिधि सभाको बैठक सञ्चालन गरेका थिए। विपक्षीहरूबाट जति नै विरोध भए पनि प्रधानमन्त्री शाहलाई संसदप्रति जवाबदेही बनाउन नसकेको सभामुखले बरु उक्त दिनको विपक्षीको विरोधलाई लिएर प्रतिनिधि सभाका सचिव प्रकाश अधिकारीको नेतृत्वमा 3 सदस्यीय जाँचबुझ समिति गठन गरेका थिए। उक्त दिनको घटनाबारे समितिले प्रतिवेदन तयार गरी जेठ 25 गते सभामुखलाई बुझाइसकेको छ। सभामुखबाट उक्त प्रतिवेदन अध्ययन पश्चात आवश्यक कार्यान्वयनका लागि संसद सचिवालयलाई प्राप्त भएको संघीय संसद सचिवालयका सहसचिव एवं प्रवक्ता एकराम गिरीले विज्ञप्ति मार्फत जानकारी दिएका छन्। समितिले संसदीय मर्यादा उल्लङ्घन भएको ठहर गर्दै सभामुखलाई प्राप्त विशेषाधिकारको प्रयोग गर्न सुझाव दिएको छ। प्रतिनिधि सभामा नियमावली विरुद्ध सर्वोच्चमा रिट। नेपाली काङ्ग्रेसले प्रतिनिधि सभा नियमावली विरुद्ध सर्वोच्च अदालतमा रिट पेश गरेको छ। प्रतिनिधि सभा नियमावलीमा भएको संविधान संशोधन र विशेषाधिकारका रूपमा लागू हुने व्यवस्था गैर संवैधानिक रहेको दावीसहित प्रतिनिधि सभा संसदीय दलका उपनेता अभिषेक प्रताप शाह र राष्ट्रिय सभाका सचेतक पदम परियारले रिट दायर गरेका हुन्। नियमावलीमा रहेको दफा 247मा 3 वर्षभन्दा बढी कैद सजाय हुने तथा नैतिक पतन हुने फौजदारी कसुरमा अभियोग लागेर थुनामा बसेको सांसदलाई मात्र निलम्बन हुने व्यवस्था गरिएको विषयमा पनि काङ्ग्रेसले प्रश्न उठाएको छ। गत जेठ 21 गते प्रतिनिधि सभाबाट नियमावली पारित भइसकेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।